विद्या भण्डारीलाई सम्भवतः मदन भण्डारीकै अब त्यो ब्याज खुवाउने क्रममा दुईपल्ट ब्याज खुवाए, अब प्रत्यक्ष प्रधानमन्त्री भन्नु पर्यो, त्यो बनाएर चाहिँ दक्षिणले अगाडि बढाउन खोजेको, यहाँको संविधानमाथि उसको नियन्त्रण, यो संविधान नेपालको संविधान भारतले निर्माण गरिदिन सक्ने सम्मको तयारी उसको चाहिँ अहिले बुझियो। अनि उहाँले महाकाली सन्धि तत्कालीन समयमा गर्नु गल्ती थियो भनेर विद्या भण्डारीले सार्वजनिक रूपमा अहिले काहीँ बोलेको पाउनु भएको छ? उनीहरूको फेरि अर्को गद्दार नवराज सुवेदी।
नवराज सुवेदीलाई गद्दार भनिदिनु भयो तपाईँले।
किन होइन त? ताइवानीलाई नागरिकता दिने मान्छे 30 वर्षसम्म प्रधानमन्त्री भएपछि रामेछापलाई दुर्गम बनाएर तपाईँको 2071 सालमा चाहिँ खुरकोटको पुल जोडियो, राष्ट्रिय राजमार्गबाट जोडिएको गणतन्त्र आइसकेपछि तपाईँको चाहिँ जोडियो। राष्ट्रिय पञ्चायतको अध्यक्ष भएको मान्छे आफ्नो जिल्लालाई हेर्नु पर्दैन, कम्तीमा विकट ठाउँलाई कम्तीमा अलिकति सुविधा दिनु पर्दैन?
राजा ज्ञानेन्द्रले पत्याएको मान्छेलाई तपाईँले अब गद्दार भनिदिनु भयो।
होइन, राजा ज्ञानेन्द्रले बाध्यताले, राजा ज्ञानेन्द्रले कसलाई भन्ने होइन?
गद्दार भन्दा त अरू थियो होला नि, नेपालमा कोही पनि छैन त्यस्तो।
होइन, छन् अरू पनि।
उहाँले थाहा पाउँदा थाहा पाउँदै
ज्ञानेन्द्र गद्दार होइन, ज्ञानेन्द्रले सुझबुझपूर्ण हामीले जति बुझ्यौँ पूर्व राजाले बुझेकै कारण यो आन्दोलन तुइएको
उहाँको चाहना अनुसार यो आन्दोलन सकियो,
सक्यो।
किन त्यस्तो? तर उहाँ पनि त एक समयमा त उहाँ पनि सक्रिय हुनुभएको थियो नि, होइन र?
अनि सक्रिय भने त आफ्नो राज संस्थाको विरासत रहोस् भनेर त जसले पनि चाहन्छ।
भेटघाट त्यत्तिकै निरन्तर भेटघाट हुनुहुन्थ्यो, उहाँको भिजिट, उहाँको भेटघाट, त्यसलाई हेर्दा त उहाँले पनि राज संस्था चाहनुहुन्छ भनेर त देखिन्थ्यो नि त।
यस्तो नि, भेटघाट भनेको त अर्काको दुश्मनको कुरा के रहेछ भनेर जासुस पठाएर बुझ्नुपर्ने ठाउँमा आफै गएर बुझेको त्यो पनि त होला नि। यो नेपाली जनताले निर्णय गर्छन् भनेर पूर्व राजा यहीँ बस्नुभयो। त्यस कारण उहाँले अहिले भेटेको कुरा कहिले नगरकोटमा, कहिले चाहिँ तपाईँको पार्टी दिदी, डिनर दिदी होइन, भेट्नुको कारण के हो भने ए तिमीहरूले राज संस्था सिद्ध्याउनमा भूमिका खेल्यौ, मेरो दाजुको चाहिँ वंश हत्यामा भूमिका खेल्यौ, यिनीहरू के गर्न आएछन् भनेर चाहिँ त्यो नाडी छामेको, त्यो उनीहरूलाई चिन्नको लागि त्यही कुरा पूर्व राजा ज्ञानेन्द्रले आफ्नो संयन्त्र मार्फत भनिदिएकै कारण त अहिले तपाईँको चाहिँ राप्रपाभित्रै भाँड भैलो भएन।
पोखरामा, कहिले नेपालगञ्ज,
यसमा पूर्व राजा ज्ञानेन्द्रको जन्मदिनमा हिमानी कहाँ गई? देश बनाउँछु भनेर आएको हिमानी कहाँ गइन् त्यो दिन?
अझै महत्त्वपूर्ण कामको लागि होला नि।
अब त्यही भन्न पर्यो, महत्त्वपूर्ण काम भनेको नेपाललाई चाहिँ भुटानीकरण गराउनु छ।
हिमानीलाई जसरी पनि भुटानीकरण बनाउनु छ।
कुन उद्देश्यले? उनको काम यहाँ के हो त? यो त भोलि छानबिन गर्दाखेरि दरबार हत्याकाण्डको वास्तविक छानबिन अनुसन्धान हुने हो भने देखा पर्छ, सबै सर्लङ्ग देखा पर्छ। त्यो दिन न पारस इन्ट्री हुन सके न हिमानी।
किन
कसले रोक्यो? मैले भनिनँ, दरबार सुरक्षा प्रोटोकल के थाहा यहाँ त। अब हाम्रो पछिल्लो उदाहरण त दरबार हत्याकाण्डै छ। त्यहाँ केही नेपाललाई विद्या भण्डारी नेपाललाई भुटानको बाटोतिर लिएर जानको लागि तयार भएर आएको देखिन्छ। हेर्नुहोस्
विद्यादेवी भण्डारी यत्रो आशंका गर्न मिल्छ उनीमाथि अहिले?
अहिलेको हो मोमेन्टदेखि मैले अहिले चारवटा प्रश्न उठाएँ त 19।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोहरा ब्रह्माण्डजी। आज हामी उहाँसँग समसामयिक राजनैतिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
ल धन्यवाद।
अब अहिलेको अवस्थामा राजनीतिक अवस्था हेर्दाखेरि राष्ट्रिय राजनीतिमा यो काण्डै काण्ड, प्रकरणै प्रकरणको अहिले यो लहर चलेको छ। अहिले सरकारकै मन्त्री पनि मुछिनु भएको छ। यो विषयलाई चाहिँ कसरी हेर्नु भएको छ? यसबाट विषयमा प्रवेश गरौँ।
अब मूलत मलाई नेपाल शुद्धिकरणमा जानुपर्छ भन्ने महसुस भयो। कसैलाई नेपाललाई लानै पर्छ, मुख्य गरी सरकार सञ्चालक पक्षहरू, र यसमा छिमेक राष्ट्रहरूको पनि म दबाब देख्छु, शुद्धिकरणमा तिमीहरू जाऊ, जनताको आलोचनाबाट बच। त्यो सुझाव अनुसार अब कारवाहीको दायरामा को कोलाई ल्याउन सकिन्छ भन्ने क्रममा अब माधव नेपालबाट इन्ट्री भयो र अहिले भटाभट अब अनेकन काण्डहरू समेत बाहिर ल्याइरहेको चाहिँ विशेष गरी अब बिग्रिएका जनताबाट चाहिँ कुदृष्टिमा परेका नेतृत्वहरू भनौँ होइन, जनताले तिरस्कार गरेका नेतृत्वहरूमाथिको कारवाही अभियान अन्तर्गत अब यी विषयहरू चाहिँ बाहिर आइरहेको जस्तो बुझ्छु म।
अब अब यो राजनीतिमा कहिले राज संस्था आउँछ भन्छन्, फेरि यो व्यवस्था कमजोर भयो भन्छन्। अहिले पार्टीगत रूपमा हेर्दाखेरि एमालेमा नेतृत्वको कुराहरू छन्, कङ्ग्रेसमा त्यस्तै छ। यो विषयलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब यो विषयलाई अलिकति हामीले चाहिँ संविधान जारी हुँदाको समयलाई एकपल्ट हेर्नुपर्छ हैन। पछिल्लो चरणका राजनीतिक घटनाक्रमहरू विशेष गरी एमाले केन्द्रित हामीले हेर्ने हो भने, कङ्ग्रेस आत्तिको हेर्ने हो भने, नेपाली काङ्ग्रेसको केन्द्रीय कमिटीको बैठकमा पूर्व राष्ट्रपति विद्या भण्डारीको इन्ट्रीको विषयले प्रवेश पाउनु, उहाँको विद्या भण्डारीको राजनीतिमा कमब्याकका कुराहरू जो आए, कङ्ग्रेसको एजेन्डाका किन भन्छ त्यो हैन? कङ्ग्रेस पार्टीको त एजेन्डा छुट्टै हुनुपर्ने। यो सबै घटनाक्रमले हेर्दाखेरि मैले के देख्छु भने नेपालमा पहिलादेखिको हाम्रो एउटा चिन्तन थियो क्या, अहिले त्यो शक्ति फेरि निर्णायक भएर आउन खोजेको अवस्था म देख्छु। यो राज संस्था कि संसदीय व्यवस्थालाई नै सुधार्ने कि अथवा गणतन्त्र कि भन्ने जो बाहिर हुइम ल्याइयो, अथवा राज संस्था पुनर्गठनको लागि भनेर आन्दोलन जो यहाँ उत्पादन गरियो, यो भनेको चाहिँ दक्षिण शक्तिले यहाँ नयाँ राजनीतिक शक्ति निर्माण गर्ने योजना अन्तर्गत कार्यहरू गरिएको। त्यही अन्तर्गत उसले चाहेको चाहिँ मूलत स्थायी यहाँ राजनीतिक व्यवस्थापन दक्षिणले अहिले त्यो कार्यान्वयन गर्ने क्रममा हो। त्यसकै अवयवहरू स्वरूप यहाँ राज संस्था कि गणतन्त्र कि विभिन्न जात जातिको हक अधिकार भनेर यावत किसिमका मुद्दाहरू लिएर आइरहने, कहिले धार्मिक अतिवादी कोणबाट आन्दोलन चर्काइदिने होइन, कहिले चाहिँ यहाँ अब प्रहरी घुसपेटको कुराहरू ल्याइदिने, कहिले निर्मल निवासभित्रका घुसपेटका कुराहरू ल्याइदिने। यो त दक्षिण शक्तिले यहाँ एउटा डरलाग्दो मुभमेन्ट अगाडि बढाउँदै गरेको र उसको पुरानै नीति नियन्त्रित अस्थिरताको नीतिलाई कार्यान्वयन गर्ने तहमा ऊ प्रवेश गरेको, त्यसका बाछिट्टाहरू अहिले देखा परेको म त्यसरी देख्छु।
दक्षिणले खासमा के चाहन्छ एमाले भित्र, कङ्ग्रेसभित्र या सम्पूर्ण यो नेपालको राष्ट्रिय राजनीतिभित्र चाहिँ?
मूलत संविधानमाथि नियन्त्रण चाहन्छ। जुन 72 असोज 3 को संविधान उसले रुचाएन, उसले नाकाबन्दी गरेको थियो, त्यही बेलादेखि नै उसले नयाँ रणनीति सारेको मैले पाएँ। पछिल्लो चरण विद्या भण्डारीको प्रभावलाई हेर्ने हो भने पनि यो चाहिँ डिजाइन हामीले कतै दक्षिणबाट चाहिँ के अरे उत्तरबाट यो कुरा अगाडि बढ्यो कि भन्ने कुरा हेर्दा हामीले त्यो पाएनौँ। विद्या भण्डारीलाई सम्भवतः मदन भण्डारीकै अब त्यो ब्याज खुवाउने क्रममा दुईपल्ट ब्याज खुवाए, अब प्रत्यक्ष प्रधानमन्त्री भन्नु पर्यो, त्यो बनाएर चाहिँ दक्षिणले अगाडि बढाउन खोजेको, यहाँको संविधानमाथि उसको नियन्त्रण, यो संविधान नेपालको संविधान भारतले निर्माण गरिदिन सक्ने सम्मको तयारी उसको चाहिँ अहिले बुझियो। हामी त्यो
दक्षिणले विद्यालाई एमालेको नेतृत्वमा राख्न चाहन्छ।
एमालेको नेतृत्व अथवा त्योभन्दा बाहिर विद्या भण्डारीलाई प्रयोग गरेर चाहिँ उसले नेपाल नियन्त्रण गर्ने, जो मदन भण्डारी हत्या गरेर नि उसका चिजहरू प्राप्त भएका थिएनन्।
विद्यालाई त फेरि दक्षिणभन्दा पनि उत्तरको बढी सहयोग, उत्तरको बढी साथ भनेर यत्रो धेरै समाचारहरू आयो, यत्रो धेरै विश्लेषकहरूले विश्लेषण गरे, यसमा चाहिँ के हो,
हो, नेपालमा यस्ता विशेषज्ञ को विशेषज्ञहरूले भने यहाँका मिडियाहरू कुनै भाष्य बनाउनको लागि मिडियाहरू प्रयोग हुने, विशेष गरी ठुल्ठुला मिडियाहरू त हामीले देखेकै हो नि, यो त इन्डो अमेरिकी कोणका मिडिया छन्। इन्डो अमेरिकी कोणबाट त्यस्ता भाष्य निर्माण गराइदिँदा रहेछन्। हामी पनि अलि पहिला त हो क्या हो भन्यौँ, किनभने विद्या भण्डारीलाई चीनले जो प्राथमिकतामा राखेको थियो त्यसका कारणहरू अहिले बुझ्दाखेरि हामीले एउटा अन्तर्राष्ट्रिय सम्पर्क सूत्र मार्फत बुझ्दाखेरि पनि विद्या भण्डारी राष्ट्रपति भएदेखि नै नेपाललाई घात हुने काम गर्न सक्छिन् भनेर चाहिँ उत्तरले बढी नियन्त्रण, अझ उनीमाथि चाहिँ सुझाव सल्लाह दिएको रूपमा चाहिँ अहिले खुल्यो। उहाँहरूले त्यो भन्नुभयो होइन, चिनिया चाहिँ विदेश मन्त्री आएर रक्षा मन्त्री आएर विद्या भण्डारीसँग नेपाली सेनाको ब्यारेकमा किन समय बढी कटाएको भन्ने चाहिँ नेपाल भुटान नहोस्, नेपाल भुटानको बाटोमा जान सक्छ है भन्ने हिसाबले राष्ट्रपतिमाथि नै उनीहरूले सुझाव दिएपछि त पक्कै त्यो नगर्लिन् भन्ने भएको रहेछ होइन। त्यसकारण यहाँ भाष्य बाहिर के बनाइयो, हामी पनि अलि रणभुल्लोमा रहेछौँ हेर्नुहोस्, अहिले पछि क्लियर भयौँ हामी।
कसरी?
त्यसकारण नेपाल भुटान हुनबाट जोगाउनको लागि, नेपाल सार्वभौम स्वतन्त्र राष्ट्र राख्नको निमित्त उत्तरले अहिलेसम्म निरन्तर काम गरिरहेको होइन, तर उसको पकड यहाँ कोही पनि नभइरहेको। त्यो चाहिँ देखियो। त्यसकारण विद्या भण्डारीलाई उत्तरबाट अगाडि बढाइएको भन्ने कुरा हामीले पनि पहिला भन्थ्यौँ, मैले चाहिँ त्यसलाई फिर्ता लिँदै अहिले योजना बुझ्दा यो निकै डरलाग्दो होइन। अब भुटानीकरणमै सिधै त यिनीहरूले लान सक्दैनन्, तर विद्या भण्डारी मार्फत इन्डो वेस्टर्न शक्ति, त्यो शक्ति नेपालमा राजनीति व्यवस्थापन गर्न चाहन्छ, इन्डो वेस्टर्न नियन्त्रित नेपालको संविधान निर्माण गर्न चाहन्छ। त्यो कुरा चाहिँ अहिले खुल्दैछ।
जसरी अहिले इन्डियाको प्रभाव कमजोर हुँदैछ नेपालमा भनिन्छ, त्यसैको विकल्पमा अहिले विद्यालाई उसले प्रयोग गर्न खोज्या हो दक्षिण र पश्चिमले।
इन्डियाको प्रभाव मलाई नेपालमा कम भन्दा नि त्यो कम जस्तो बनाइयो र प्रचार प्रसार गरियो। इन्डिया नेपालमा कमजोर म देख्दिनँ। यहाँको पहिलादेखि उसको सूक्ष्म व्यवस्थापन त्यो त्यति कमजोर छैन। उही दक्षिण उत्तर शक्तिले चाहिँ त्यसलाई चिरिदिएको हो। त्यो इन्डियाका घुसपेटहरूलाई चाहिँ विभिन्न माध्यमद्वारा सार्वजनिक गरिदिएर जनतामा बढी चेतना आएको र दक्षिणले चाहिँ काम गर्ने तौर तरिकाहरू चाहिँ गोप्य राखेको होइन। उनीहरूका खुल्ला एजेन्ट मार्फत जो हस्तक्षेपहरू हुन्थे प्रहरी प्रशासन कर्मचारीमा उनीहरूको चाहिँ जुन सिधै प्रभाव हुन्थ्यो नि, जस्तो पहिला कुनै एउटा प्रहरी चौकीको इन्सपेक्टर अथवा डिएसपीलाई मात्रै फेर्न पर्यो भने पनि इन्डियन एम्बेसीको प्रत्यक्ष अप्रत्यक्ष प्रभाव देखिन्थ्यो। त्यसलाई रोकेर अब अहिले चाहिँ नयाँ शैलीले, तर दक्षिणले नेपाललाई कुनै हालतमा छोड्ने देखिएन। पाएसम्म नेपाल भुटानीकरण, सकेसम्म चाहिँ सिक्किमीकरण लक्ष्य, नपाएसम्म अब भुटानीकरण। अब भुटानीकरणमा नै पुग्नको लागि त यहाँ उसको चाहिँ राजनीतिक संयन्त्र बनाउनु पर्यो। त्यो बनाउनको लागि त्यहाँ सबभन्दा पहिला चाहिँ यो अहिलेको संविधान ऊ नियन्त्रित बनाउनु पर्यो। ऊ नियन्त्रित संविधान बनाउनको लागि चाहिँ उसका अवयवहरू, उसका सूत्रहरू सुसुप्त तरिकाले क्या विभिन्न पार्टीहरू खुल्दै, नयाँ पार्टीहरू खुल्दै, स्वतन्त्र उम्मेदवारहरूलाई जिताउँदै होइन, विभिन्न संयन्त्रहरू परिचालन गर्दै
नयाँ पार्टीहरू खुलेको के दक्षिणको इसारामा हो,
उनीहरूको प्रभाव बढाउनलाई नै हो।
तर पश्चिमको प्रभाव बढी भएर हो।
पश्चिम पनि हो
पश्चिमको प्रभावमा नयाँ पार्टीहरू खुले भनेर भन्ने गरिन्थ्यो पहिला, अहिले यस दक्षिण पनि जोडियो।
जोडी होइन, दक्षिण पश्चिमै हो संयुक्त रूपमा, मूलत
पश्चिम भनेको दक्षिण, दक्षिण भनेको पश्चिम हो।
पश्चिम बस बस दुइटै एउटै हो।
तर
उनीहरूको उद्देश्य नेपालमाथिको नियन्त्रण भन्ने बुझिन्छ।
इन्डियाभित्र हेर्दाखेरि चाहिँ अलिकति पश्चिमको प्रभाव कम भइसके जस्तो देखिन्छ नि त इन्डियामा, होइन र?
अब त्यो इन्डिया र अमेरिकाको स्वार्थ हो। नेपाल हेर्ने मामिलामा जस्तो अमेरिका पछिल्लो चरण चाहिँ एमसिसी मार्फत होइन, इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतका प्रोजेक्ट अगाडि छिराइसकेपछि चाहिँ डाइरेक्ट नेपाललाई डिल गर्न खोजेको थियो, त्यो पनि रोकिया छ अहिले। त्यसकारण एमसिसी अहिले जति जे भने पनि फेरि सुचारू त छ होइन, मैले सुन्दैछु अझै त्यसको चाहिँ डबल पैसा थप्यो भन्ने पनि सुन्दैछु। त्यो अमेरिका डाइरेक्ट नेपालमा आएर काम गर्ने कोसिस गरिरहेको हो, तर अहिले पछिल्लो चरण फेरि ऊ भारत मार्फत है उनीहरूका साझा स्वार्थ मिल्नु पर्यो क्या। जस्तो हाम्रो दरबार हत्याकाण्ड, वीरेन्द्रको हत्याकाण्डलाई हामीले साझा स्वार्थ मिलेको कारण गराउन सफल भयो भन्छौँ, तर साझा स्वार्थ त सबै विषयमा मिल्दैन। त्यसकारण नेपालमाथि नियन्त्रण अब राजनीतिक व्यवस्थापन भोलि इन्डियाले अमेरिकालाई प्रस्ताव गरेको पनि हुनसक्छ कि हाम्रो नियन्त्रण भयो भने हामी तपाईँहरूको लागि यी कामहरू गर्न सक्छौँ भन्ने कुरो त यो अब इन्डिया र अमेरिका बीच नेपाल मामिलामा के कुराकानी भएको छ बाहिर आउने कुरो त भएन। तर नेपालमा चाहिँ इन्डो अमेरिकी, इन्डो नियन्त्रित, त्यसमा सहायक चाहिँ अमेरिका, त्यो स्ट्राटेजी, त्यो नियन्त्रित सत्ता निर्माणको लागि अगाडि बढेको चाहिँ अहिले प्रश्न देखियो।
त्यस्तो
हेर्नुहोस् नेपाल
नेपालमा। अब विद्यादेवी भण्डारी जसरी पनि प्रधानमन्त्री बन्ने, एमालेको नेतृत्वमा आउने यो बनाइँदैछ, जसरी पनि उनी आउँछिन्।
या त प्रधानमन्त्री बनाएर या त प्रधानमन्त्री नबनाइकन पनि, के अरे एमालेको पार्टी अध्यक्ष नबनाए पनि प्रधानमन्त्री बन्ने देखियो। संसदबाटै पनि अब यदि होमवर्क भयो भने संसदीय अभ्यासबाट पनि, जसरी खिलराज रेग्मीको मोडल थियो नि, खिलराज रेग्मीको मोडलद्वारा पनि विद्या भण्डारीलाई प्रधानमन्त्री बनाउने नै उनीहरूको लक्ष्य देखियो। त्यसकारण उनीहरू आक्रामक रूपमा अहिले देखा पर्यो। हेर्नुहोस्
ओली भर्सेस भण्डारी भन्छन् विद्या भण्डारी, कसैले कसैले चाहिँ होइन ओलीले नै समर्थन गरेर ओलीले नै विद्यालाई चाहिँ अगाडि बढाउन खोजेको भन्छन्, खास के हो?
अब यसरी हेरौँ, अब यो खास के हो त देखिँदैन, तर सत्य के हो भने अब मदन भण्डारी मारिएको घटनाक्रमलाई हेरौँ होइन। विद्या भण्डारीको उहाँ त परिवार हो नि, उहाँ मारिनुको मूल कारणै पञ्चेश्वर परियोजनामाथिको टिप्पणी हो र महाकाली सन्धि गर्न हुँदैन भन्ने मदन भण्डारीको चाहिँ त्यो बेलामा संसदमा प्रस्तुति हो। अब केपी ओली र विद्या भण्डारी महाकालीको हस्ताक्षरकर्ता हो कि होइन? अब यहाँबाट हेरौँ घटना, उनीहरू एउटै हो कि होइन भन्ने कुरा। त्यसकारण मदन भण्डारी मारिसकेपछि सम्भवतः अब यो त उहाँहरूले भन्ने कुरा भयो, राष्ट्रघातप्रति भएको विषयमा खेले भन्छु म। केपी ओली पनि विद्या भण्डारी पनि यो कोणबाट हो भने खेल्ने प्रयत्न गर्नु पर्यो, नत्र उहाँहरू राष्ट्रपति र प्रधानमन्त्री गृहमन्त्री हुँदा समेत मदन भण्डारीको हत्याकाण्डको छानबिन गर्न नसक्नुमा विद्या भण्डारीको गैर अभिव्यक्ति हो कि होइन त्यो? हामी पदमा जति पुगे पनि छानबिन गर्न नसक्ने रहेछौँ भनेर उहाँ राष्ट्रपति हुँदा हुँदै एउटा टेलिभिजनमा अन्तर्वार्ता दिनुभएको थियो होइन?
हो,
भनेको नेपालको राष्ट्रपति पनि दक्षिण नभइकन हुँदैन रहेछ भन्ने निचोडमा पुगेको देखि कि देखेन?
दक्षिण रिझाउनकै लागि
रिझाएरै राष्ट्रपति हुनुभयो। मैले भने मदन भण्डारीको दुईपल्ट ब्याज खानुभयो, अब तेस्रोपल्ट कार्यकारी भएर ब्याज खान उहाँ लालायत हुनुभएको देखियो कि होइन भने उहाँले महाकाली सन्धि तत्कालीन समयमा गर्नु गल्ती थियो भनेर विद्या भण्डारीले सार्वजनिक रूपमा अहिले काहीँ बोलेको पाउनु भएको छ? अनि मदन भण्डारी मारियो किन? हुँदा हुँदा वीरेन्द्रको हत्या भयो किन?
त्यसमा पनि महाकाली जोडिन्छ।
जोडिन्छ नि। महाकाली भनेको दरबार, देशभक्त दरबार, वीरेन्द्र लिगेसीसम्मको दरबार जोगिरह्यो भने त मदन भण्डारीहरू जन्माउने रहेछ। मदन भण्डारी भनेको विचार जन्माउने हो नि। जनताको बहुदलीय जनवाद अहिले विद्या भण्डारीले भनिरहनु भएको छ, त्यो भनेको विचार हो। त्यसकारण दरबार हत्याकाण्ड भयो। दरबार हत्याकाण्ड भयो भने मदन जस्ता विचारहरू, मदनले निकालेका विचारहरू त अरू दरबारले निकालेका त्यो विचारहरूले काम गर्न सक्छ, त्यो देशभक्तिपूर्ण विचार हुन्छ भनेपछि दरबार हत्याकाण्ड गराइदिनुको कारण के हो भने नरहे बाँस नबजे बाँसुरी, यहाँ देशभक्तपूर्ण शक्ति सम्पूर्ण नामेट गराउने उनीहरूको योजना सफल भएको थियो। अहिले त्यसलाई विद्या भण्डारीले के कारणले उहाँ प्रधानमन्त्रीमा आउने त उहाँले स्पष्टीकरण दिनुपर्छ कि पर्दैन? किन आउने? उहाँले के 1950 को सन्धिलाई पुनरावलोकन गर्ने मुद्दा उहाँले उठाउनु भएको छ? नेपालमा आम नेपाली जनताले प्रश्न उठाएको चिज हो कि होइन? यो हो नि। महाकाली सन्धि जो राष्ट्रघाती सन्धि, त्यसमा एमाले प्रमुख पात्र, चरित्रको हिसाबले त नेपाली काङ्ग्रेस खुला उदारवादी अर्थतन्त्र भएको त्यो बेलामा प्रो अमेरिकन कोणबाट गरे, त्यो त उनीहरूको क्यारेक्टर हो, उनीहरूको धर्म हो काङ्ग्रेसको, कम्युनिस्टको त होइन, होइन? जबकि महाकाली 1816 को महाकाली सन्धि, 1816 को सुगौली सन्धिले के भन्छ? महाकाली सिङ्गो नदी नेपालको हो, भारतको सिमाना महाकाली नदी पारीबाट हो। महाकाली सन्धिले के भनिदियो? महाकाली नदी नै आधा आधा भनिदियो होइन? तपाईँको त्यही एमाले हो। तपाईँको अझै पनि गर्यो सन्धि, भन्यो सम्झौता। बालकृष्ण नेउपाने अधिवक्ता, उहाँले सर्वोच्च अदालतमा रिट हालेपछि मात्रै सर्वोच्च अदालतले भनिदियो यो तिमीहरूले सम्झौता गरेको होइन, यो सन्धि हो भन्यो। सर्वोच्च अदालतलाई स्यालुट गर्नुपर्छ, तिमीहरूले राष्ट्रघात गर्यो भने हो नि त त्यो। सर्वोच्च अदालतले सिधै भाषा त्यसरी बोल्न मिलेन। तिमीहरू गर्ने सन्धि अनि भन्ने सम्झौता, यो सन्धि हो भनिदिया होइन,
यसको मतलब सुगौली सन्धिको काम भएन अब, किनभने उनीहरूले महाकाली सन्धि सम्झौता होइन भनेपछि त्योभन्दा अगाडिका जति पनि सम्झौता भएका थिए, जति पनि सन्धिमा आधारित हामीहरूले नेपालीहरूले यो चाहिँ भूभागको कुरालाई पनि लिएर कालापानी यो भूभाग हाम्रो भनेर हामीले भन्थ्यौँ, त्यो त भन्ने बाटो नै रहेन अब त्यस्तो।
होइन त? हो। त्यसकारण त तपाईँको हाम्रो लिम्पियाधुरा गुम्नुको आधारै महाकाली सन्धि बन्यो नि। उनीहरूले पेश गरे। महाकाली सन्धि नभएको भए महाकाली नदी पारिपट्टि भनेर चाहिँ त्यो महाकाली सन्धि त्यो तरिकाले नगरे भए। त्यसकारण विद्या भण्डारीले यस्ता विषयमा खोइ उठेको, उहाँ के को लागि उहाँ कार्यकारी हुने, उहाँलाई हुटुटी लाग्यो मानौँ ल। अहिले सिद्धान्त त उहाँ आलङ्कारिक राष्ट्रपति दुईपल्ट भइसकेपछि उहाँलाई लाग्यो कि म प्रधानमन्त्री भएँ भने, कार्यकारी भएँ भने के के नै गर्छु भन्नुहुन्छ। ल के गर्नुहुन्छ त उहाँले? हाम्रो आवश्यकता भनेको त भारतसँग सीमा विवाद मिलाउनु पर्यो मुख्य गरी, होइन? 1950 को सन्धिलाई पुनरावलोकन गर्नै पर्यो र पुनरावलोकन भनेको नयाँ आयाममा सम्झौता गर्नु पर्यो। महाकाली सन्धिलाई हामीले पुनरावलोकन गर्नै पर्छ, त्यसलाई खारेज गरेर नेपाल र भारतकै जित हुने गरी हामीले भारतलाई चाहिँ त्यहाँ पुरै तपाईँको चाहिँ 20 फिटको पर्खाल उचालेर बन्द गर्ने भन्ने कुरा होइन, होइन, नेपालको पानी भारतलाई चाहिन्छ, भारतले पानी उपयोग गरोस्, नेपाललाई आर्थिक विकासमा सहयोग गरोस्। महाकाली तपाईँको चाहिँ सन्धिलाई फेरि पुनरावलोकन गर्दै महाकालीको पानी भारतले नेपाललाई बढी भएको पानी भारतले ल्याइजाओस्। त्यहाँ झन्डै झन्डै 10,000 मेगावाटको चाहिँ ऊर्जाको विषयहरू आछन् होइन। अहिले एउटा एक प्याकेज 5,000को, एक प्याकेज 4,000 कतिको छ क्यारे। त्यो 50% पैसा भारतले बनाओस्, 50% ऊर्जा नेपाललाई दियोस्, यसरी सम्झौता हुन सक्छ नि। तर यो होइन कि महाकाली सन्धिको विषयमा बोल्दै नबोल्ने, तुम शरणम। अनि उहाँ राष्ट्रपति भए पनि के, प्रधानमन्त्री भए पनि के, बाँदरको पुच्छर नेपाली जनताको लागि लौरो न हतियार भन्छ क्या। यो कहाँबाट सुरुवात भएछ त भन्दा स्टोरी त बडा डरलाग्दो। हामीले भन्थ्यौँ नि पहिला, नेपाललाई चाहिँ यहाँ राजा देखाएर दलहरूमाथिको प्रभाव भन्थ्यौँ। यहाँ राजावादी आन्दोलन उठाइदिनु पनि दक्षिणले किन उठाएको भन्दा त यो स्थिति तय गर्नको लागि रहेछ हेर्नुहोस्। अनि दक्षिणले किन चाहिँ यहाँ कोही अभियन्ताहरू, कोही विभिन्न फोर्सहरू, कोही अमेरिकामा दर हत्याकाण्ड गरेर आरोप लागेका मान्छे अमेरिकामा गएर बसेको मान्छे नेपाल आएर तपाईँको प्रज्वल शमशेर जबराहरू, नवराज सुवेदीहरू निरङ्कुश पञ्चायती व्यवस्थालाई जिताउनको लागि त्यो बेलामा 36 सालमा तपाईँको ताइवानीहरूलाई नागरिकता दिने पात्र त किन यहाँ आएर चाहिँ कुर्लिन्छन्, यो राजा राजा भन्छन् भने त बडा डरलाग्दो विषय रहेछ हेर्नुहोस्। यो त कस्तो घात भयो भने यो तपाईँको आफू मरेपछि डुमै राजा भन्ने हाम्रो नेपाली उखान थियो कि यिनीहरूले घात गरे गरे आफू बाँचे बाँचे देश छोडेर विदेश बसे। नेपालको प्रधान सेनापति अमेरिका गएर बस्नुपर्ने, प्रधान सेनापति नेपालको यार नवराज सुवेदी। मलाई त बडा दुर्भाग्य लाग्छ, म नि रामेछापमै जन्मेको, कहाँको पुष्पलाल कम्युनिस्ट पार्टीको चाहिँ संस्थापक पनि त्यहीँ जन्मिनु भयो रामेछापमै। गङ्गालाल श्रेष्ठ त्यत्रो महान हाम्रो चाहिँ शहीद वहीँ जन्मेको, कृष्णलाल श्रेष्ठ तिनलालको जिल्लामा जन्मेको म, अनि त्यही तिनलालकै जिल्लामा जन्मेको फेरि अर्को गद्दार नवराज सुवेदी।
नवराज सुवेदीलाई गद्दार भनिदिनु भयो तपाईँले।
किन होइन त? ताइवानीलाई नागरिकता दिने मान्छे 30 वर्षसम्म प्रधानमन्त्री भएपछि रामेछापलाई दुर्गम बनाएर तपाईँको 2071 सालमा चाहिँ खुरकोटको पुल जोडियो, राष्ट्रिय राजमार्गबाट जोडिएको गणतन्त्र आइसकेपछि तपाईँको चाहिँ जोडियो। राष्ट्रिय पञ्चायतको अध्यक्ष भएको मान्छे आफ्नो जिल्लालाई हेर्नु पर्दैन, कम्तीमा विकट ठाउँलाई कम्तीमा अलिकति सुविधा दिनु पर्दैन, ती त गद्दार त हुन्। अनि आफू मर्ने बेला भयो भनेर राष्ट्र नै हेरेर अरूलाई जिम्मा दिने गरी कहिले काम गर्न आएर हुन्छ। त्यही भएर त हामीले योजनाबद्ध रूपमा यो युरो अमेरिकी कोणबाट, इन्डो पश्चिमी कोणबाट यहाँ राजाका नाममा अगाडि बढेका पात्रहरूलाई धुस्कुट बनाएर पिटेको कारण त्यही हो नि।
राजा ज्ञानेन्द्रले पत्याएको मान्छेलाई तपाईँले अब गद्दार भनिदिनु भयो।
होइन, राजा ज्ञानेन्द्रले बाध्यताले, राजा ज्ञानेन्द्रले कसलाई भन्ने होइन?
गद्दार भन्दा त अरू थियो होला नि, नेपालमा कोही पनि छैन त्यस्तो।
होइन, छन् अरू पनि।
उहाँले थाहा पाउँदा थाहा पाउँदै
ज्ञानेन्द्र गद्दार होइन, ज्ञानेन्द्रले सुझबुझपूर्ण हामीले जति बुझ्यौँ पूर्व राजाले बुझेकै कारण यो आन्दोलन तुइएको
उहाँको चाहना अनुसार यो आन्दोलन सकियो,
सक्यो।
किन त्यस्तो? तर उहाँ पनि त एक समयमा त उहाँ पनि सक्रिय हुनुभएको थियो नि, होइन र?
अनि सक्रिय भने त आफ्नो राज संस्थाको विरासत रहोस् भनेर त जसले पनि चाहन्छ।
भेटघाट त्यत्तिकै निरन्तर भेटघाटमा हुनुहुन्थ्यो, उहाँको भिजिट, उहाँको भेटघाट, त्यसलाई हेर्दा त उहाँले पनि राज संस्था चाहनुहुन्छ भनेर त देखिन्थ्यो नि त।
यस्तो नि, भेटघाट भनेको त अर्काको दुश्मनको कुरा के रहेछ भनेर जासुस पठाएर बुझ्नु पर्ने ठाउँमा आफै गएर बुझेको त्यो पनि त होला नि। उहाँले जो भेटघाट गर्नुभयो यो अमेरिका पलायन भएकाहरू, जबकि पूर्व राजा ज्ञानेन्द्र राज संस्था जाँदा पनि नेपालमै बस्नुभयो होइन,
हो,
अनि जो अमेरिका गएर बसेका पात्रहरू नेपाल किन आयो होला, उहाँलाई पनि त अचम्म लाग्यो होला नि।
उहाँको पहल बिना नै उनीहरू आए, उहाँको पहल बिना नै उहाँसँग भेट भयो।
आएन नि त, भयो नि त। उहाँले बिचरा पूर्व राजाले के गर्नु, म आउँछु भनेपछि
पूर्व राजाले त जो पाए त्यसलाई भेट पनि दिनुहुन्न, त्यस्तो गद्दारलाई पनि भेट्नुहुन्छ उहाँ।
मैले अघि भने नि यो दुश्मनहरू किन आए, जो नेपाल राष्ट्र राज संस्था सिद्ध्याउनमा उपयोग भएका पात्रहरू फेरि किन नेपाल आए भनेर भेट्न पर्यो नि।
कि उहाँ त्यही बुझ्नको लागि हो, त्यही बुझ्नको लागि उहाँले भेट्नु।
मेरो बुझाइ त्यही हो। मेरो पूर्व राजा ज्ञानेन्द्रको स्रोतसँग कुनै न कुनै माध्यम भएर कुराकानी भइरहँदाखेरि उहाँको हामीलाई सन्देश त्यही छ, पूर्व राजा ज्ञानेन्द्रको हामीलाई सन्देश त्यही छ।
खासमा यो राजा ल्याएर पूर्व राजालाई नै प्रयोग गरेर भुटानीकरण बनाउने उनीहरूको योजना थियो, त्यसैले
नै दलहरूलाई उक्साउने, दलहरूलाई बाध्य, ऊ अहिले विद्या भण्डारीलाई ल्याउनलाई बनायो नि यहाँ कम्युनिस्ट एकता भन्यो हो, दलहरूलाई त्यो अवरोधक जस्तो केपी ओलीहरूलाई अवरोध गर्यो, प्रचण्डहरूलाई अवरोध गरे, त्यो भुटानीकरणको मोडेलमा जान दिनुहुन्न, महाकाली सन्धिलाई चाहिँ पुनरावलोकन गर्नुपर्छ, 1950 को सन्धिलाई पुनरावलोकन गर्नुपर्छ भन्ने पात्रहरू जो पहिलाका थिए उनीहरूलाई त कोल्याप्स गर्न पर्यो। त्यसकारण उनीहरूलाई आलोचित बनाएर नयाँ दल बनाइदिने, नयाँ पार्टी बनाइदिने, अनि त्यसको लागि त पूर्व राजा देखाउनु पर्यो। जब पूर्व राजा नै राज संस्था चाहिरहन्छु भने अब त उहाँले नै 62 63मा साम दाम दण्ड भेद प्रयोग गर्नुहुन्थ्यो होला नि त। बरु आफै मारिन तयार, उहाँ देश छोडेर भाग्ने भए त्यही बेला भागिसक्नुहुन्थ्यो, सके मार्नुहुन्थ्यो, नसके चाहिँ यही प्रज्वल शमशेर जबरा जस्तो, यही नवराज सुवेदी जस्तो भाग्थ्यो होला। उहाँ त भाग्नु भएन नि, होइन? यो नेपाली जनताले निर्णय गर्छन् भनेर पूर्व राजा यहीँ बस्नुभयो। त्यस कारण उहाँले अहिले भेटेको कुरा कहिले नगरकोटमा, कहिले चाहिँ तपाईँको पार्टी दिदी, डिनर दिदी, होइन?
पोखरामा, कहिले नेपालगञ्ज,
भेट्नुको कारण के हो भने ए तिमीहरूले राज संस्था सिद्ध्याउनमा भूमिका खेल्यौ, मेरो दाजुको चाहिँ वंश हत्यामा भूमिका खेल्यौ, यिनीहरू के गर्न आएछन् भनेर चाहिँ त्यो नाडी छामेको, त्यो उनीहरूलाई चिन्नको लागि त्यही कुरा पूर्व राजा ज्ञानेन्द्रले आफ्नो संयन्त्र मार्फत भनिदिएकै कारण त अहिले तपाईँको चाहिँ राप्रपाभित्रै भाँड भैलो भएन, कारण त्यही हो।
राप्रपाभित्र भाँड भैलो, यो सबै यो राज संस्थाको यो आन्दोलन यो बिस्तारै कम हुनुमा राजाको यो
महत्त्वपूर्ण भूमिका र सुरक्षा निकाय, अहिलेको सुरक्षा निकायको र राजाको बिच सम्भवतः कुनै न कुनै माध्यममा हाम्रो जस्तै छलफल भएकै हुन्छ। सुरक्षा निकायले त अहिलेको चाहिँ सरकारलाई पनि सुझाव दिन्छ, पूर्व राजालाई पनि पक्कै दिएको छ देशको स्थिति यस्तो हो भनेर, होइन? मेरो चाहिँ अनुमानमा, त्यो अनुमान मात्रै हो, विशेष गरी सुरक्षा निकायको विवेकपूर्ण निर्णय, सुरक्षा कूटनीतिको भरपुर प्रयोग मार्फत पूर्व राजा ज्ञानेन्द्रलाई पनि त्यो कुरा भनियो। पूर्व राजा ज्ञानेन्द्र स्वयं बुझ्ने मान्छे भएर, होइन, मेरो चाहिँ बुझाइमा त अझ पूर्व राजा ज्ञानेन्द्रलाई सुरक्षा निकायले महत्त्वपूर्ण सुझाव र सल्लाह, दुश्मनहरू देशभित्र प्रवेश गरेका छन्, होइन? जस्तो हामीले एकपल्ट तपाईँहरूसँगै मैले कुराकानी गरेका थिएँ, शाहवंशको बिउ नै सिद्ध्याइदिने गरी हृदयेन्द्रलाई नै एक्सिडेन्टमा पार्न सक्छन् है भनिरहँदा मैले भने नि, त्यसको सङ्केत हेर्नुहोस् हेर्नु, मैले भनेको कुरा त्यो बेलामा भने हो। यो राजावादी मुभमेन्ट उठिरहँदा अब अस्ति असार 23मा पूर्व राजा ज्ञानेन्द्रको जन्मदिनमा हिमानी कहाँ गई? देश बनाउँछु भनेर आएको हिमानी कहाँ गइन् त्यो दिन?
अझै महत्त्वपूर्ण कामको लागि होला नि।
अब त्यही भन्न पर्यो, महत्त्वपूर्ण काम भनेको नेपाललाई चाहिँ भुटानीकरण गराउनु छ।
हिमानीलाई जसरी पनि भुटानीकरण बनाउनु छ।
कुन उद्देश्यले? उनको काम यहाँ के हो त? यो त भोलि छानबिन गर्दाखेरि दरबार हत्याकाण्डको वास्तविक छानबिन अनुसन्धान हुने हो भने देखा पर्छ, सबै सर्लङ्ग देखा पर्छ। त्यो दिन न पारस इन्ट्री हुन सके न हिमानी।
किन?
कसले रोक्यो? मैले भनिनँ, दरबार सुरक्षा प्रोटोकल के थाहा यहाँ त। अब हाम्रो पछिल्लो उदाहरण त दरबार हत्याकाण्डै छ। त्यहाँ केही पात्रहरूले प्रश्न पनि उठाए नि, कोही एकजना दलित, एउटा पूर्व राजालाई सम्मान दिनलाई मान्छे गयो, बनाइदिए दलित। कसले बनायो? मान्छेलाई दलित बनाउने तत्त्व को हो त्यहाँभित्र? त्यो मान्छे कोही परियार, नेपाली या बिक अथवा एबिसिडी, हामीले जसलाई दलित भन्छौँ, त्यसकारण यो संविधान च्यात्न पर्ने हो क्या। मान्छेलाई दलित लेख्ने संविधानमा ऊ मान्छे होइन। पूर्व राजा ज्ञानेन्द्र उसको आस्थाको केन्द्र, सुरक्षा प्रोटोकलको कारणले त्यहाँ सुरक्षा निकायले विश्लेषण गर्यो। उसले त्यहाँ कुनै शङ्का देख्थ्यो त सुरक्षा निकायको राइट हो नि, गर्नै पर्छ। अनि एकजना चाहिँ अब हृदयेन्द्र बाँकी हुनुहुन्छ शाहवंशको, उनको विवाह पनि भएको छैन। अनि सुरक्षा प्रोटोकल अपनाउँदाखेरि अनि एकजना दलितलाई पूर्व राजाले फुल लिएनन् भनेर प्रचार प्रसार गर्ने तत्त्वहरू यहाँ भाष्य बाहिर त्यसरी बनाउँछन् नि त। त्यसकारण सुरक्षा निकाय र पूर्व राजा ज्ञानेन्द्रको विवेकपूर्ण निर्णयको कारण नेपाल अब अहिलेसम्म जोगिँदै आएको हो। दक्षिणले चाहिँ यहाँ आफ्नो संविधान निर्माण गर्नको लागि अहिले विद्या भण्डारीलाई अगाडि सारेको।
हेर्नुहोस्,
अब सुरक्षा निकायको कुरा गर्दाखेरि त सुरक्षा निकाय त्यसमा पनि सेनाको त विद्या भण्डारीसँग राम्रो सम्बन्ध छ, सेनाको समर्थन छ, सेना पनि विद्यालाई चाहन्छ भन्ने त समाचारमा आइरहेछ नि त।
मलाई लाग्दैन त्यस्तो। अहिले यो सबै सेनामाथि घुसपेट गर्नलाई त्यो बेलामा बनाइयो, दक्षिणको प्रभावलाई रोक्न सकिँदैन थियो। सेनाको चाहना विद्या भण्डारीलाई भए उहिले भइसक्थ्यो। विद्या भण्डारी राष्ट्रपति हुँदै अनेकन कोसिस हुन्थ्यो,
सेनाले चाह्यो भने नेपालमा परिवर्तन हुन्छ।
किन हुँदैन, किन हुँदैन, तुरुन्तै हुन्छ।
सेनाले त हामीले केही गर्न सक्दैनौँ, सबै सरकारकै हातमा छ, हामी त सरकारले जे भने त्यही गर्ने हो भन्ने खालको कुरा गर्छ सेनाले।
होइन, केही गर्न सक्दैनौँ भने होइन, हामी संविधानले दिएको दायरामा बस्छौँ।
संविधानमा
संविधानले एउटा लक्ष्मण रेखा कोरिदिएको छ। भोलि राष्ट्र दुर्घटनामा पर्ने देख्यौँ भने सेना त्यो लक्ष्मण रेखा कुरेर बस्दैन भनेर त पूर्व प्रधान सेनापति राजेन्द्र छेत्रीले भनिसक्नुभयो त भर्खरै। त्यस कारण नेपाली सेनाले केही सक्दिनँ भनेको होइन, होइन, यो भनेको सम्भवतः संविधानमाथि नै हाम्रो नियन्त्रण छ अहिलेसम्म, तर यो देशको सार्वभौमसत्ता गुम्नको लागि हामी दिँदैनौँ है भन्या हो त्यो। भोलि जनता सेनाको चाहिँ सुरक्षा माग्न आएमा हामीले जनताको सुरक्षा गर्नुपर्छ, देशको सुरक्षा गर्नुपर्छ, त्यो दायित्व हाम्रो हो भनेर सेनाले बोलिरहेको हो। त्यस कारण यहाँ विद्या भण्डारीहरूले भोलि निर्णय गर्दाखेरि पनि मानव उनी प्रधानमन्त्री भइछन्, इन्डो ब्लकको कम्प्लिट सरकार बनेछ भने पनि यो देशप्रतिको घात, यस्तै महाकाली सन्धि जस्ता अर्का सन्धिहरू गर्लिन्, तर कार्यान्वयन पनि त नहुने परिस्थिति आउँछ नि। त्यो बेलामा विद्या भण्डारीहरूको हालत के हुन्छ हामीले त्यो बेलामा भनौँला। जसरी 54मा महाकाली सन्धि भएर पनि अहिलेसम्म कार्यान्वयनमा आएन नि। तपाईँको कोशी उच्च ड्याम उहिले होइन प्रस्ताव भएको, हाई ड्याम किन बन्न दिइएको छैन? अब राष्ट्रघात हुने गरी चाहिँ बन्न दिइँदैन नि। हामीले नेपाली जनताको तर्फबाट जति रोक्न सक्छौँ रोक्ने हो। हामीले हाम्रो पार्टी नेपालको राजनीतिक एजेन्डा त्यसै यसरी बनाएका छौँ र त्यसै सुरक्षा निकायलाई अभिभावक मान्नुपर्छ भनेका छौँ र होइन। डर चिन्ता के हो भने यो संविधान दक्षिणले आफ्नो नियन्त्रणमा लिन खोज्यो, त्यसको निमित्त विद्या भण्डारी जस्ता पात्रहरू बनाएर बाहिर चाहिँ एक्सपोज गरायो। त्यसकारण नेपाली जनताले अब विद्या भण्डारी राजनीतिमा आउँछु भनेर उनीहरूको पर्सि चाहिँ हेरौँ, त्यो एमालेको विषय हो, त्यो एमालेका कार्यकर्ताहरू पनि छन् नि त्यहाँ होइन। एक हिसाबले विद्या भण्डारीले भन्नुभएको कुरा त ठिक हो, मेरो जिम्मेवारी कार्यकर्ताले तोक्छन् भन्ने कुरा ठिक हो। त्यो कार्यकर्ताले भोलि प्रश्न सोध्छ नि विद्या भण्डारीलाई, महाकाली सन्धिमाथि तपाईँको विचार के हो, एमसिसीमाथि तपाईँको विचार के हो, बीआरआई माथि तपाईँको विचार के हो, 1950 को सन्धिमाथि तपाईँको विचार के हो? विद्या भण्डारीलाई त्यही एमालेकै कार्यकर्ताले सोध्छन्, सोध्नुपर्छ। हेर्नुहोस्, विद्या भण्डारीले चाहिँ त्यो चाहेर मात्रै हुन्न, उहाँको चाहना हामीले देखेको डरलाग्दो। नेपाललाई विद्या भण्डारी नेपाललाई भुटानको बाटोतिर लिएर जानको लागि तयार भएर आएको देखिन्छ। हेर्नुहोस्
विद्यादेवी भण्डारी यत्रो आशंका गर्न मिल्छ उनीमाथि अहिले?
अहिलेको हो मोमेन्ट। मैले अहिले चारवटा प्रश्न उठाएँ त 1950 को सन्धिमाथि उहाँको के हो जिम्मेवारी भन्नुहोस्। पूर्व राष्ट्रपतिको हैसियतले तपाईँ पार्टीमा आउँछु भन्नुभएको छ, तपाईँले यसको एन्सर दिनुपर्छ। महाकाली सन्धि तपाईँको श्रीमान मारिएको छ, म आफै हो तपाईँलाई भेटेर भन्दाखेरि कि नागरिकता विधेयकको विषयमा तपाईँहरूलाई त्यो विज्ञप्ति दिन जाँदाखेरि तपाईँहरूले रोक्नुभयो त्यो बेला, मै होइन, त्यो नागरिकता विधेयक आउनुमा मदन भण्डारी मारिनुको कारण त्यही हो। मदन भण्डारीलाई मारेपछि यो राष्ट्रघाती नागरिकता विधेयक बनाउन यिनीहरूले सके, यसलाई रोक्नुपर्छ भनेर मैले होइन तपाईँको चाहिँ शीतल निवासमा गएर भनेको। विद्यादेवी भण्डारीलाई जानकारी छ यो। अनि अहिले मदन भण्डारीले राष्ट्रको लागि आहुति दिनुभयो महाकाली सन्धि नहोस् भनेर, 1950 को सन्धिलाई पुनरावलोकन गर्नुपर्छ भनेर, भारत र नेपालबीच भएका असमान सन्धि सम्झौताहरू खारेज गर्नुपर्छ भनेर मदन भण्डारी मर्नुभयो, उहाँ मर्न तयार हुनुभयो राष्ट्रको लागि। अनि जुन उद्देश्यले उहाँ मारिनु पर्यो, अनि विद्या भण्डारीले चाहिँ त्यो दुश्मनकै कितामा लागेर त्यसो गर्नुहुन्छ त? अनि उहाँले बोल्नु पर्दैन? बोल्नुभयो भने ठिक छ, ए मदन भण्डारीको हत्याको चाहिँ बदला उहाँले लिनुभएको छ है, देशको चाहिँ शत्रु राष्ट्रका विरुद्ध बलियो हुने गरी नेपाललाई माया गर्ने उत्तर राष्ट्रको सहयोगमा नेपाललाई चाहिँ अब सुधारको लागि अगाडि बढ्नु भएछ भन्ने कुरा चाहिँ बुझिन्छ। हेर्नुहोस्, होइन भने अब मदन भण्डारी त मारिए मारे त्यसको ब्याज खाउँ भनेर दुई दुईपल्ट राष्ट्रपति हुने अनि फेरिपट्टि दुईपल्ट प्रधानमन्त्री हुने हो भने त नेपाली जनताको लागि विद्या भण्डारी उही बाँदरको पुच्छर लौरो न हतियार भनेको के काम? अहिलेसम्म काङ्ग्रेस, एमाले, माओवादीले चाहिँ त्यो जनताको मुक्ति दिन नसकेको विद्या भण्डारी थपिन्छ। त्यसकारण म त भन्छु विद्या भण्डारी अहिले यो शङ्काको, नेपाली जनताको लागि यो शङ्काको सुविधा दिएको। हेर्नुहोस् है एकपल्ट यो लाइनबाट उहाँले यी विषयहरू, राष्ट्रिय मुद्दाहरू, राष्ट्र सङ्कटमा परेको मुद्दामाथि उहाँले बोल्नुहुन्न, त्यो नबोलिकन उहाँ पावरमा आउन चाहनुहुन्छ भने नेपाल उहाँले भुटानको बाटोतिर लिएर जाँदै हुनुहुन्छ। त्यही हो।
ठिक छ, हामी अन्तिममा छौँ। अन्तिममा हाम्रो मिडिया मार्फत के भन्न चाहनुहुन्छ?
मैले पटक पटक भन्ने कुरा म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। हामीले अहिले पछिल्लो चरण यो भिजिट भिसा प्रकरणमा, यो भिजिट भिसाभित्र विशेष गरी तीर्थराम भट्टराईमाथिको छानबिन भइसकेपछि यो राष्ट्रिय स्तरको संरक्षण नभइकन भिजिट भिसा प्रकरणहरू चल्दैनन्, यो अन्तर्देशीय अपराधहरू सञ्चालन हुन सक्दैनन्, ब्ल्याक मनीहरू सञ्चालन हुन सक्दैनन्, सुन तस्करीहरू हुन सक्दैनन् भनेर हामीले सम्बन्धित नेपाल सरकारको आधिकारिक निकाय प्लस सुरक्षा निकायको विशेष ठाउँमा पनि हामीले जाहेरी दिइसकेका छौँ, जानकारी दिनुपर्ने ठाउँमा जानकारी दिएका छौँ। त्यसका विरुद्ध नेपाली जनता माझ हाम्रो पार्टी नेपाल हस्ताक्षर अभियान गर्नको लागि आउँदैछ। यो अपराधीहरू सबैलाई, राज्य संरक्षित अपराधीहरू सबैलाई छानबिन गरोस् राज्यका निकायले। त्यो छानबिन गर्न दबाब दिनुको निमित्त हस्ताक्षर सङ्कलन गर्न आउँदैछौँ, त्यसमा साथ दिनुहोला। प्लस यहाँहरूले के बुझ्नुहोला भने भिजिट भिसा, सुन तस्करी, यी ठुल्ठुला भ्रष्टाचारहरू जो अहिले पोखराको जग्गाका कुराहरू आए, योभन्दा पहिला बालोटा जग्गा घोटाला काण्ड आए, गिरिबन्धु आए, बाँसबारी जग्गाका यस्ता थुप्रै विषयहरू पाइपलाइनमा छन्। यी विषय सरकार सम्मिलित नभइकन हुनै सक्दैन। त्यसकारण यिनीहरू राज्य दोहन गरेर विकास भएकाहरू, यिनीहरूका विरुद्ध जनताको विद्रोह, जसलाई वैधानिक विद्रोह भन्छु म, त्यो आवश्यक छ। जनता सडकमा उत्रिन तयार हौँ। मैले अन्तिममा भन्ने यही नै हो, सुरक्षा निकायलाई अभिभावक मान्दै हामीले सुरक्षा निकाय गुहार्नको लागि नेपाली जनता हौँ। देश अब अन्तिममा सुरक्षा निकायले नै बचाइरहेको हो। एकपल्ट राजनीतिकको व्यवस्थापन सुरक्षा निकायले गर्न पर्ने जबरजस्त बाध्यात्मक परिस्थिति आएको छ। सुरक्षा निकायलाई चाहिँ हामीले आह्वान गरौँ, अन्तरिम सर्वपक्षीय नागरिक सरकार जनताको तर्फबाट बन्ने परिस्थिति निर्माण गरौँ। त्यसको लागि जनताको वैधानिक विद्रोहमा सहभागी हौँ। त्यो हाम्रो पार्टी नेपालले त्यो प्रस्ताव लिएर आउँदैछ, यही भन्न चाहन्छु।
हवस् त, तपाईँको महत्त्वपूर्ण संवाद र समयको लागि हार्दिक धन्यवाद।
जय होस्।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक र सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।